आज म त्यो ठाउँमा पिकनिक गर्दैछु जहाँ कहिले खुसीसँगै डरको अनौठो कम्पन महसुस हुन्थ्यो। यो त्यही ठाउँ हो जहाँ विशाल अनारसको बगान थियो र यहाँ ठूला तित्रीका बोटहरू पनि थिए। हामी त्यही रुखमा चढेर दाँत किटिने गरी र पेट दुख्ने गरी तित्री खान्थ्यौँ। तित्री धेरै खाएर सबैलाई आउँ पर्थ्यो। अहिले त्यो सोचेर हाँस उठ्छ। तर यही ठाउँमा एउटा कहाली लाग्दो घटना पनि जोडिएको छ। पहिले यो ठाउँमा एउटा घर थियो। त्यही घरमा हाम्रा ठुलो हजुरबुवा र परिवारका केही सदस्यलाई नक्सलपन्थीहरूले काटेका थिए। बुवाको अनुहारमा त्यो दुखद कुरा सम्झँदाको भाव अझै झल्किन्छ र हाम्रा फुपूहरूले त त्यो घटना आफ्नै आँखाले देखेका थिए। उहाँहरूले घटनाको बारेमा भनेका कुरा सम्झँदा आङ सिरिङ्ग हुन्छ। खैर, ती सबै सम्झनाहरू मनमा ताजै छन्। बाल्यकालको मिश्रित याद बोकेर म आज यहाँ आनन्द खोज्दैछु। आज आफ्ना बच्चाहरूको खुसीमा रमाइरहेकी छु।